तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज शासन सम्वत 2560, ख्रिस्ट सम्वत 18 तारिक 3 महिना 2017, पिण्ड्या नगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दश मोगोक विपश्यना ध्यान शिविरको आज तेस्रो दिन रात्रि 7:45 मिनेटबाट विशेष धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना आरम्भ नगर्दै सर्वप्रथम सबैले उपकारी हुनुभएका पञ्च अनन्तो अनन्तलाई दुई हात जोडी उहाँहरूको गुणलाई सम्झेर वन्दना गरौँ। अचिन्तेय अचिन्तेय अचिन्तेय। अप्पमेय अप्पमेय अप्पमेय। बुद्ध गुणो अनन्तो। धम्म गुणो अनन्तो। संघ गुणो अनन्तो। मातापितु गुणो अनन्तो। आचरिय गुणो अनन्तो। अहं वन्दामि सर्वदा। साधु, साधु, साधु। आजको विशेष धर्मदेशना आरम्भ नगर्दै बुद्धरत्न, धर्मरत्न, संघरत्न, त्रिरत्न र उपकारी मोगोक अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुण उपकारहरूलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे जति, सम्झे जति, याद भए जति भगवानले धर्मदेशना गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये आज विशेष गरी दुक्क निपात अङ्गुत्तर पाली, तिक्क निपात अङ्गुत्तर पाली, संयुक्त पाली, 550 जातक, मातुपोषक जातक आदि गरिएका शास्त्रहरूको आधार लिएर यहाँबाट उपकार गर्न गइरहेको छु। यहाँबाट गरेको धर्मदेशनालाई राम्रो प्रकारले सुन्न कोसिस गर्नुहोला। सुने मुताबिक बुझ्न पनि कोसिस गर्नुहोला। बुझे मुताबिक उपकारीहरूको उपकार पनि तिर्न कोसिस गर्नुहोला भन्दै आजको धर्मदेशना आरम्भ गर्दछु। हुन त अर्कै धर्मदेशना गर्छु भनेर सोचेको थिएँ। एकजना उपासकको इच्छा पनि पुरा गर्दिनँ। उहाँले भन्नुभयो, भन्तेजी, धेरैले बुझेका छैनन्, मातापिताहरूलाई दुःख भइरहेको छ, छोराछोरीले मातापिताको उपकारलाई नबुझ्नाले मातापितालाई सेवा गर्नुपर्छ, उपकार तिर्नुपर्छ तक पनि बुझेका छैनन्। मातापिताको उपकारको विषयमा धर्मदेशना गरिदिनु होला भन्नुभयो र यो जरुरी पनि छ। मातापितालाई यदि गल्ती कसुर गरिएछ भने इध लोके दिट्ठे वा धम्म दुःख विहरति। यही लोकमा, यसै जन्ममा मातापितामा गल्ती कसुर गरिएछ भने ठुलो दुःख पाइन्छ। यदि गल्ती कसुर त हुन्छ, योगी र अलि आगे सर्दिनुहोस् ल, पछिका उपासक उपासिकाहरू सबैलाई बस्न सुविधा होस्। र अज्ञानवश भई सानोतिनो गल्ती भएको रहेछ भने चाहिँ त क्षमा याचना गर्दा ती सबै कसुरहरूबाट सुविमुक्त हुन सकिन्छ। यदि ठुलै कसुर भएछ भने त बहुत दुःख पाइन्छ। त्यसकारण आज माता पिताको गुण उपकार के अरे आजको धर्मदेशना? माता पिता नभइकन जन्मेका यहाँ कोही हुनुहुन्छ? छैनन् नि। त्यसो भए सबैको लागि यो धर्मदेशना, योगीको लागि मात्रै होइन, सबैको लागि, यहाँका लागिको मात्रै होइन, यो डिभिडी टेप जो जसले सुन्छन् हेर्छन् उहाँहरूको लागि पनि, अन्य अन्य धर्म माने तापनि उहाँहरूको लागि पनि, सबैको लागि। माता पिताको गुण उपकार। अघि पञ्च अनन्तो अनन्तमा माता पितु गुणो अनन्तो भन्ने आयो कि आएन? माता पिताको गुण अनन्त छ अरे। आनन्द हिटवालो मयाउ अनन्त अरे। उपकारी, महाउपकारी। हुन त योपालि मातापिताको गुण उपकारमा अर्कै जातकहरू मिसाएर देशना गर्छु सोचेको थिएँ, तर पहिलाको देशनामा यो सिडी डिभिडी टेपमा परेन, नपरेको हुँदाखेरि पहिला गरेको देशना नै हो, त्यो मिसाएर देशना हुन्छ। मातापिता अरे, माता भनेको माने तिथि माता, छोराछोरीलाई अति प्यारो गर्ने भएका हुनाले माता अरे। तर कोही कोही त मिखे सही मसिरालाई सिधा भयो, कोही कोही त त्यस्ता पनि छन्। साँच्चै माता चाहिँ त माने तिथि माता, छोराछोरीलाई अति प्यारो गर्ने भएका हुनाले माता भन्ने अरे। पालीमा आमा पनि भन्दछ, हामी नेपालीले आमा हो कि होइन? माता पनि भनिन्छ, आमा पनि भनिन्छ। पिता पुत्तम पाति पाले तिथि रखति, छोराछोरीहरूलाई पालन पोषण गर्ने, रक्षा गर्ने भएका हुनाले पिता। भगवानले पालीमा बहुपकार भिक्खवे माता पितरो पुत्तानं अपादका पोषका इमस्स लोकस्स दस्सेतारो। भिक्खवे भिक्षुहरू, छोराछोरीहरू, माता पितरो माता पिताहरू, पुत्तानं छोराछोरीहरूप्रति बहुपकारा बहु उपकारा, धेरै उपकार छ अरे। चेजु म्यारे अरे, थोरै कि धेरै अरे? धेरै अरे, बहु बहु, थोरै होइन, अम्याजी। चेजु म्यारे अरे। कसरी चेजु म्यारे भन्दाखेरि अपादका, प्राणलाई बचाएका। माताले चाहिँ अझ आफ्नो रगतलाई दुध बनाएर बचाएका हुनाले बहुपकारा, धेरै उपकार भएका अरे। पोषका, पालन पोषण गरे, हुर्काए, सिकाए, विद्या पढाइदिए। इमस्स लोकस्स दस्सेतारो, यो लोकलाई नै देखाइदिएका मातापिताले अरे। कसले देखाइदिएको? यदि मातापिताले गर्भैदेखि सेवा नगरे भए, गर्भैदेखि मरिएको भए देख्न पाइन्थ्यो लोकलाई? पाइन्थेन। त्यही भएर मातापिता बहुपकारा अरे। प्राणलाई नै सुरक्षा गरेर हुर्काएका, सेवा गरेका, यो लोकलाई देखाइदिएका मातापिताले हो अरे। त्यही भएर बहुपकारा। त्यहाँबाट फेरि भगवान्ले व्यमाति भिक्खवे मातापितूनम् एतम् अधिवचनम्। पुब्बदेवताति भिक्खवे मातापितूनम् एतम् अधिवचनम्। पुब्बचरियाति भिक्खवे मातापितूनम् एतम् अधिवचनम्। आहुनेय्याति भिक्खवे मातापितूनम् एतम् अधिवचनम्। ब्रह्माजी भनेको त छोराछोरीको लागि मातापिता हो अरे। मातापिता त छोराछोरीको लागि ब्रह्माजी हुन् अरे। ब्रह्माजीको पूजा गर्नु छ भने मातापिताको पूजा गर्नु अरे। पुब्बदेवताति भिक्खवे मातापितूनम् अधिवचनम्। सबभन्दा घरका उन्ना देवता त मातापिता हुन् अरे। घरका देवता मातापिता हुन्। पुब्बचरियाति भिक्खवे मातापितूनम् एतम् अधिवचनम्। सबभन्दा भवको प्रथम गुरु पठमा ल्याउसया मातापिता हो है। आहुनेय्याति भिक्खवे मातापितानम् एतम् अधिवचनम्। छोराछोरीको लागि त दान लिने व्यक्ति त अलुखाम पौको मातापिता हो अरे। को हो अरे? दान गर्नु छ भने दूर जान पर्यो र? मातापितालाई दान गरे ठुलो दान, महादान हुन्छ कि हुँदैन? मातापितालाई कसले दान गरिएको छ? गर्नेले गरेका छन्, बुझेका छन्, साधुकार पनि छ। र नगर्ने त कसैले नबुझ्दा त खुट्टा धोएको पानी त कि खिलायो कि खिलाइएन? कोही कोहीले गोडा धोएको पानी त कि खिलायो कि खिलाइएन? कस्तो पाप लाग्यो होला हेर्नुहोस् त, यस्ता उपकारीलाई आफ्नो खुट्टा धोएको पानी खिलाउने। खिलाउने त ओभल्टिन, माइलोहरू, तागतिलो जिनिसहरू हो कि होइन? हेर त, मातापितालाई खुट्टा धोएको पानी अरे, अल्ल ल, डरलाग्दो छ कि छैन? बुझेर हो कि नबुझेर? नबुझेर। बुझ्यो भने त क्षमा माग्दा हुन्छ कि हुँदैनन्? मातापिता छन् पनि क्षमा माग्नु, यदि छैनन् पनि फोटामा गएर भए पनि क्षमा माग्नुपर्छ। अनन्त उपकारी हो कि होइन? अनन्त उपकारी। र त्यही भएर दान लिने व्यक्ति घरमै छन् रे छोराछोरीको लागि। व्यम्माति भिक्खवे मातापितूनम् एतम् अधिवचनम्। छोराछोरीको लागि मातापिता ब्रह्माजी हो। ब्रह्माजीहरू चार ब्रह्म विहारले हमेसा बस्दछन् अरे। व्यम्मा सोटया लेवा ब्रह्मचर्य धर्म, चार धर्म, मैत्री, करुणा, मुदिता, उपेक्षा। कति धर्म? चार धर्म। ब्रह्मविहार धर्म। ब्रह्माजीहरू हमेसा यी चार धर्मले बसेका हुन्छन्। यो ब्रह्मलोक पुग्ने धर्म पनि हो, ब्रह्मलोक पुर्‍याउने धर्म पनि हो। मैत्री, करुणा, मुदिता, उपेक्षा।
र मैत्री भनेको अरूलाई राम्रो होस्, कल्याण होस्, भलो होस् भन्ने चित्तलाई मैत्री भन्दछ। तुरबाय अचोगो लोलारा, अरूको कल्याण हितलाई इच्छा गरेर कायले पनि अरूको हित कल्याण हुने काम गर्ने, वचनको बोली पनि अरूको हित कल्याण हुने वचन बोली, सोचाइ पनि अरूको हित कल्याण हुने सोचाइ, त्यसलाई मैत्री भन्दछ। मेट्टा, कायगा मेट्टा, वसीगा मेट्टा, मनोगा मेट्टा। र छोराछोरीमा मातापिताले हमेसा राम्रो होस् भन्छन् कि भन्दैनन्? कुनै मातापिताले यो छोराछोरीलाई नराम्रो होस् भन्छन् र? भन्दैनन्। छोराछोरीलाई राम्रो होस्, भलो होस्, कल्याण होस्, ज्ञानी हुन्, विद्वान हुन्, धनीमानी हुन्, प्रख्याति हुन्, त्यस्तो भावना हुन्छ कि हुँदैन मातापितामा? हो, त्यही हो मैत्री भनेको। छोराछोरीलाई राम्रो होस्, हमेसा राम्रो होस् भन्ने चेतना नै मैत्री हो। त्यही भएर छोराछोरीको लागि मातापिता ब्रह्माजी हुन्। करुणा, छोराछोरीलाई सन्चो भएन, बिरामी भए या दुःख पाए पनि मातापिताले दया गर्छन् कि गर्दैनन्? गर्छन्। भर्खरै जन्मेको नानीलाई पनि भात खाँदै गरेकी आमाले पनि रोएको सुन्ने बित्तिकै त्यो भात भ्याइन्जेल खान सक्छन् र उठेर भए पनि कुदिहाल्छन् कि कुद्दैनन्? करुणा, दया गरेका हो कि होइन? दया गर्छन्, आफ्नो छोराछोरीलाई अति दया गर्छन्। त्यही भएर करुणा, छोराछोरीमा मातापिताको करुणा धर्म हुन्छ। मुदिता, छोराछोरीले धन सम्पत्ति कमाए, धनीमानी भए, प्रख्याति भए, नामी भए, विद्वान भए, मातापिताले आरिस डाँड गर्छन् र मातापितालाई दिए पनि नदिए पनि आरिस डाँड गर्छन् र खुसी हुन्छन् कि हुँदैनन्? खुसी हुन्छन्, कति हो कति खुसी हुन्छन्। अझ सानो उमेरमा भर्खरको नानी 1-2 वर्षको चल्ने उफ्रने खेल्ने देखेर आमाहरू कति खुसी मान्छन्। मुदिता अरे। उपेक्षा, छोराछोरीहरू आफआफ्नो घरबार गरे, आफआफ्नो जीविका चलाउन सके, सबै कुराको परिबन्ध भयो, जति टाढा भए पनि उपेक्षामा बस्न सक्ने मातापिता हो। र यी चार धर्म मातापिताहरू छोराछोरीमा हमेसा पुरा हुन्छ अरे। त्यही भएर मातापिता भनेको चाहिँ छोराको छोरीको लागि ब्रह्माजी हो अरे। पुब्ब देवता ति भिक्खवे माता पितूनाम एतम अधिवचनम। मातापिताले गर्भदेखि नै सुरक्षा गरेर बचाएर ल्याएका हो कि होइन? गर्भदेखि नै संरक्षण गरेका हो कि होइन? यदि मातापिताले ख्याल नगरे भए गर्भमा चाहिँ मरिन्छ कि मरिँदैन? गर्भदेखि नै संरक्षण गरेको, सुरक्षा गरेको बाहिरका देवताले हो कि मातापिताले हो? त्यही भएर पुब्ब देवता ए उन्ना अरे पठमा उजौँ संस्याउटे ना। अरू रक्षा गर्ने देवता छैनन् त भन्दा छन्, छैनन् त छन्, तर सबभन्दा पुब्ब देवता चाहिँ मातापिता हो अरे। गर्भदेखि नै बचाएर केले सहँदैन, बालकलाई दुःख हुनेहरू नलिएर र सुरक्षा गरेर बचाएर ल्याएका हुनाले पुब्ब देवता हुन् अरे। मातापिताको काखा हुँदी दिसा पिसाब गरिदियो भने मातापिता रिसाउँछन् र रिसाउँछन्? देवीथानतिर गएर दिसा पिसाब गर्यो भने त्यहाँ नजाए कान काट्छन् भन्छन् कि भन्दैनन्? कसको मैत्री ठुलो भयो? मातापिताको। काखामा दिसा पिसाब गर्दै पनि रिसाउँदैनन्, रिस गर्दैनन्, सराप दिन्छन् र दिँदैनन्, दिँदैनन्, दुःख दिन्छन् र दिँदैनन्, सेवा गर्छन् कि गर्दैनन्? गर्छन्। पुब्ब देवता हुन्, असली देवता हुन् त्यस्ता माता पिता। पुब्बचरियाति भिक्खवे माता पितूनामेतम अधिवचनम। पहिला सुरु सिकाउने गुरु त मातापिता हो। मातापिताले सानो सानैदेखि कोखाइ कोखाइ हाम नानीलाई कोखाइ कोखाइ हाम्मा भनेर खिलाउन सिकाएको मातापिताले हो कि होइन? त्यहाँबाट ताते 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 भन्दै हिँड्न सिकाएको अरूले हो कि मातापिताले? मातापिताले। यो यस्तो हो, छि आका, त्यस्तो छुनुहुन्न, गर्नुहुन्न, ठुली गर भनेर सिकाएको अरूले हो कि मातापिताले? मातापिताले। अम्लीमा समात्न लगाएर डोराउँदै डोराउँदै हिँडाउने अरूले हो कि मातापिताले? कहिले काँधमा बोकेर, कहिले अम्ली समाएर मातापिताले सिकाए कि सिकाएनन्? सिकाए। बुढी भएका, वृद्ध भएका मातापितालाई एकैछिन डोराउन पनि दुःख मान्छन् कि मान्दैनन्? सानाको त्यो अम्लीमा समाताएर डोराएकोलाई सम्झी सम्झी वृद्ध भएका मातापितालाई डोराउन झिँझो नमान्नु अरे, दुःख नमान्नु। सानामा फकाई फकाई कोखाइ कोखाइ हाम्मा भनेर खिलाएकोलाई सम्झेर वृद्ध भएका, तागत नभएका हातहरू पोखिराख्ने, उहाँहरूलाई आहारहरू खिलाइ पिलाइ गर्न दुःख नमान्नु अरे। सानामा हकार्दै, फुलाउँदै, नुहाइधुवाइ गरिदिएकोलाई सम्झेर वृद्ध भएकालाई, तागत नभएकालाई तातो पानीले सहन्छ भने तातो पानीले, चन्दनको पानीले नुहाइधुवाइ गरिदिनु अरे, सानाकोलाई सम्झेर भए पनि। र पुब्बचर्या गुरु चाहिँ मातापिता हुन्, सर्वप्रथम सिकाउने गुरु चाहिँ मातापिता हुन्। आहुनेय्याति भिक्खवे मातापितूनं एतं अधिवचनं। र घरमा मातापिता छन्, मातापितालाई कपडा पुरानो भए कपडा किनेर दान गर्ने, दान लिने व्यक्ति घरमै छन् कि छैनन्? बिस्तारा चाहियो भने बिस्तारा दान गर्दा नि हुन्छ कि हुँदैन? मच्छरदानीहरू या तागतका दबाईहरू, औषधिहरू जे चाहिन्छ दान गर्दा हुन्छ कि हुँदैन? घरमै दान लिने व्यक्ति छन् कि छैनन्? छन्। त्यही भएर मातापितालाई हमेसा सेवा गर्नु अरे। र नमर्दै मातापितालाई बिस्ताराहरू चाहिन्छ या के चाहिन्छ, नमर्दै साफसफाइ दान गरिराख्नु, मरेपछि बल्ल होइन कि नमर्दै जिउँदैमा। र कोही कोहीले चाहिँ थाहा नभएर मरेपछि बल्ल बिस्ताराहरू धेरै दान गर्छन्। मरेपछि त कहाँ पुगे पुगे, जिउँदै त लेट्टै उहाँहरूलाई मिल्छ कि मिल्दैन? मरेपछि त मिल्छ कि मिल्दैन? मिल्ने जग्गामा पुगे कि नमिल्ने जग्गामा पुगे? जिउँदै छँदा त दान गर्ने बित्तिकै मिलिहाल्यो कि मिलिहालेन? बिस्तारा, पुराना बिस्तारा सारिदिइहाल्ने, नयाँ एक सालमा एक पालि हुन्छ, दुई पालि, कति खुसी हुन्छन् होला, ल छोराले दान गरेको, छोरीले दान गरेको भनेर। अरू त छोडिदिनुहोस्, कोही पारीबाट मातापितालाई एउटा एउटा पठाइदिएका छन् भने त्यो जहाँ जाँदा पनि बताउँछन् अरे, छोरीले पठाइदिए कि नि, छोराले पठाइदिएका, निकाल्दै बताउँदै पाहुना आउँदाखेरि खुसी भएर हो कि होइन? खुसी भएर हो। मातापितालाई दान गर्नु अरे ठुलो पुण्य हुन्छ। र दान लिनको लागि चाहिँ दान लिने व्यक्ति घरैमा छन् अरे। र मातापिताको उपकार त कति हो कति ठुलो छ। यदि त्यही भएर किन माताजीहरू ब्रह्माजी समानका हुन्, किन पुब्ब देवता हुन्, किन पुब्ब आचार्य गुरु हुन्, किन दान लिने व्यक्ति हुन् त भन्दाखेरि तं किस्स हेतु, के कारण अरे? बहूपकारा भिक्खवे मातापितरो पुत्तानं आपादका पोसका इमस्स लोकस्स दस्सेतारोति। धेरै उपकार हुनाले अरे, बचाएर, प्राण नै बचाएर सेवा गरेका हुनाले ब्रह्माजी जस्ता हुन् अरे, पुब्ब देवता जस्ता हुन्, पुब्बचर्या जस्ता हुन्, दान लिन योग्यताका व्यक्ति हुन् अरे। र सेवा गरे, हुर्काए, पढाए, सिकाए, यो लोकलाई पनि देखाइदिए अरे। त्यही भएर बहुपकारा, धेरै उपकार भएको हुनाले अरे। र त्यस कारणले तस्मा हि ने नमस्सेय्या सक्करेय्या च पण्डितो। त्यसकारण पण्डितो, ज्ञान भएको व्यक्तिले नमस्सेय्या सधैँ ढोग गर्नुपर्छ अरे। के गर्नुपर्छ? सधैँ ढोग गर्नुपर्छ मातापितालाई। घरमा छन् भने सधैँ ढोग गर्नु। यदि सफर जान छ भने ढोग गरेर जानु, बाहिरबाट आइछ भने ढोग गर्नु, या बिहान एकपालि या बेलुका एकपालि ढोग गर्नु। छोराछोरीले ढोग गर्नुपर्छ। अहिले चाहिँ बाबाआमाले उस्तै परे शिव शिव भन्दै खुट्टा ढोग गर्न पुग्छन्। उस्तै परे दसैँमा बाबाआमा चाहिँ निच्चामा बसेर छोराछोरी माथि खुट्टा छुन्छन्। सकेसम्म मातापितालाई खुट्टासम्म छुन दिने होइन, आफूले ढोग गर्न पर्छ कि पर्दैन? खुट्टामा ढोग गर्न पर्छ मातापितालाई, सधैँ ढोग गर्नु अरे। सक्करेय्या च पण्डितो, सेवा पनि गर्नु अरे। के पनि गर्नु अरे? सेवा पनि गर्नु। कसरी सेवा गर्नु त भन्दाखेरि अन्नेन पानेन वत्थेन शयनानेन च उच्छादनेन स्नापनेन पादानं धोवनेन च तायानं पारिचरियाय मातापितुसु पण्डिता इधेवानं पसंसन्ति पेच्च सग्गे पमुदति। लौकिक तरिकाले पनि सेवा गर्नु अरे, अन्नले पनि सेवा गर्नु। मातापितालाई केले सुहाउँछ? पकाएर खिलाउनु, सेवा गर्नु, पिलाउनु, अन्नले पनि सेवा गर्नु अरे। पानेन, सर्बतहरूले, जलपानहरूले पनि सेवा गर्नु। केले सुहाउँछ मातापितालाई? या लासाटे जुस त्यतिले सुहाउँछ कि केले सुहाउँछ? सुहाउँदोले अन्न पानेन, सर्बतले पनि सेवा गर्नु अरे। वत्थेन, कपडाले पनि सेवा गर्नु अरे। कपडाहरू पनि चाहिएछ भने बदली गरिदिनु। शयनाने च, बिस्तराहरूले पनि सेवा गर्नु। बिस्तराहरू ओछ्याइदिनु, बिस्तराहरू रेडी बनाइदिनु, मच्छरदानीहरू बनाइदिनु। उच्छादनेन, वृद्ध भएका मातापिताहरूको शरीर गनाएको दुर्गन्ध हुन्छ अरे। सुगन्धहरूले दुर्गन्ध हटाउनको लागि त्यसरी पनि गरिदिनु अरे, नगनाउनको लागि। स्नापनेन, तातो पानीले हुन्छ या चिसो पानीले हुन्छ, चन्दनको पानीले हुन्छ, नुहाइदिनु अरे। चन्दनको पानीले नुहाइदिँदा पनि हुन्छ, उहाँहरूको दुर्गन्ध हराउँछ। पादानं धोवनेन च, वृद्ध भएका मातापिताहरूको खुट्टा तक पनि माडमिच गरिदिनु, धोइदिनु, यसरी सेवा गरिदिनु अरे। यसरी सेवा गर्ने व्यक्तिले अरे, व्यक्तिको अरे, तायानं, यस प्रकारले, नं, ती मातापिताहरूलाई, पारिचरियाय, सेवा गर्यो भने, मातापितुसु पण्डिता, ज्ञान भएको व्यक्तिले त्यस प्रकारले मातापितालाई सेवा गर्यो भने, इधेवानं पसंसन्ति, यस लोकमा नै विद्वानहरूले, आर्यहरूले प्रशंसा गर्छन् अरे। पेच्च लोके पमुच्चति, पेच्च सग्गे पमुच्चति, मृत्यु पश्चात स्वर्गलोकमा पुगेर रमाउँछ अरे। यति तरिकाले मातापिताको सेवा गरे तापनि मातापिताको लौकिक तरिकाले पनि सेवा गर्नुपर्छ कि पर्दैन? लौकिक तरिकाले पनि सेवा गर्नुपर्छ। अन्नले पनि, जलपानले पनि, कपडा लत्ताले पनि, बिस्तराहरूले पनि, सुगन्धहरूले पनि, नुहाइधुवाइ गरेर पनि, हातखुट्टा धोइधाइ गरिदिएर पनि यसरी पनि सेवा गर्नुपर्छ अरे। र मातापिताको त मनुष्यले मात्रै होइन, पहिला पहिला पशुले पनि सेवा गर्थे अरे। कसले पनि? पशुले पनि सेवा गर्थे। एक समय भिक्षु भन्तेजी एक वर्गीले भिक्षाटन जाँदै मिलेको आफ्नो वृद्ध भएका मातालाई जाँदै सेवा गर्नुहुन्थ्यो। सेवा गर्दाखेरि अरू भन्तेजीहरूले भने, अरूले श्रद्धाले दान गरेको आमालाई जाँदै दिँदै गरेछन् अरे। त्यहाँबाट त्यो कुरा भगवान्सँग पुग्यो। भगवान्ले बोलाउनु भयो भिक्षु भन्तेजीहरू सबैलाई।
त्यहाँबाट भिक्षुलाई सोध्नुभयो, हेर भिक्षु, तिमीले यसरी अरूले दान गरेको वस्तुहरू आमालाई जाँदै मातालाई जाँदै दिँदैछौ अरे, हो र भन्दाखेरि, हवस् भगवान्, माता वृद्ध हुनुभएछ, मैले माताको उपकारलाई सम्झेर सेवा गरेको भन्दाखेरि, तिमीले गरेको बहुत राम्रो काम हो, माताको सेवा भिक्षुले पनि गर्नुपर्छ भनेर साधुकार गर्नुभयो। र भिक्षुहरूलाई के भन्नुभयो, भिक्षुहरू हो, पहिला पहिला विद्वानहरू पशु योनिमा जन्म लिँदा पनि आफ्नो माताको सेवा गरेका थिए भन्दाखेरि भिक्षु भन्तेजीले भगवान पहिला कसले सेवा गरेको थियो भनी बताउनुहोस् भगवान भनेर बिन्ती गर्दा भगवानले मातु पोषक जातक भनी बताउनु भयो। भिक्षुहरू पहिला एक समय बनारसमा ब्रह्मदत्तले राज्य गरेका पालामा ब्रह्मडामे औछौटे अक्षयमा बोधिसत्व हात्ती योनिमा जन्म लिनुभयो अरे। बोधिसत्व भनेको भगवान हुने व्यक्ति हात्ती योनिमा जन्म लिनुभयो अरे। ती हात्ती चाहिँ सेता थिए अरे, सेतो कटेरो पनि छैन, सेता हात्ती अरे, एकदम किम्मतिला हात्ती, मङ्गल हात्ती, मेङ्ला सेन्ड, पुरा सभ्यताका मान्छेको कुरा तक पनि बुझ्ने थिए अरे ती हात्ती। तिनी चाहिँ 80,000 हात्तीका अधिपति हुन् रे। तिनका परिवार 80,000 हात्ती थिए अरे। सेम्बाउ सेताउ घाउजाउ बोधिसत्व। र तिनको अन्धी आमा थिइन् अरे हात्ती, यसी ममियमु अमेगा। आँखा नदेख्दाखेरि एक जग्गामा आमालाई राखेर सधैँ राम्रो राम्रो फलफुलहरू, अखुहरू, केराहरू, इन्द्रकमलको फुलहरू सधैँ पुर्याउन लगाउँथे, अरू हात्तीहरूलाई पुर्याउन लगाउँथे। त्यहाँबाट एक दिन आमालाई भेट्न जान्छु भनेर जाँदाखेरि आमा त दुब्लाउनु भएछ। आमा के भयो, तपाईँलाई सन्चो छैन क्या अरे? सन्चो छ छोरा, मैले खानेकुरा धेरै सधैँ पठाइदिएको थिएँ, आएन भन्दा आइपुगेन अरे। कोही कोही आएका थिए बतिला, कोही नराम्रा खाले आएको थिए भन्दाखेरि यिनले सोचे, ओहो, म आजदेखि यी 80,000 परिवार सबैलाई त्याग दिन्छु, माताको सेवा गर्छु अरे। सेताउ अकोलौँ सोलाइमे अरे। मातालाई छोडे कि अरू 80,000लाई छोडे? 80,000 परिवार आफ्ना चेलाहरू सबैलाई छोडे। त्यही माथि आफ्नी धर्मपत्नी हात्तीनी पनि थिइन्, उसलाई पनि छोडिदिए। अहिलेकाले आमालाई छोड्छन् कि अरूलाई छोड्छन्? आमा बाउ छोडिएर दुःख पाएका पनि छन् कि छैनन्? छन्। त्यहाँबाट हात्ती सबैलाई छोडेर राति चुप्पले आमालाई डोराउँदै डोराउँदै, अन्धी आमालाई डोराउँदै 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 लगे, दूर हिमालय पहाडको छेउमा पुगे। हिमालयको पहाडको छेउमा एउटा गुफा छ। त्यो गुफामा यसो विचार गर्दा छेउमा एउटा तलाउ पनि रहेछ, खानेकुरा पनि त्यही तलाउमा मिल्छ। आमालाई गुफामा राखेर सधैँ त्यो तलाउमा जाँदै इन्द्रकमलका फुलहरू, इन्द्रकमलका जराहरू, त्यहाँ खानेकुराहरू ल्याउँदै आमाको सेवा गर्दै गर्न थाले हात्तीले। एक दिन एउटा ब्याधा मौसो हिमालय पहाडको छेउमा जङ्गल घुम्दा घुम्दै रस्ता गल्ती भएछ, लामाद्वारा जङ्गल गल्ती भयो, बाटो भुल्यो। बाटो भुलेर 7 दिन भयो रोएको छ, रोएको छ, रोएको छ, रोएको छ। हेर्नुहोस् है, बाटो भुलेर रोएछ। त्यो रोएको सेतो हात्तीले तलाउबाट सुन्यो। तलाउबाट सुनेर ए यो त मनुष्य दुःख पाएको रहेछ, म छँदा छँदै त्यसले दुःख नपाओस् अरे, म छँदा छँदै त्यसले दुःख नपाओस्, मैले बचाउँछु अरे, म छँदा छँदै त्यसले दुःख नपाओस्, मैले त्यसलाई बचाउँछु भनेर हात्तीले चाहिँ त्यो रोएको व्यक्तिलाई खोज्दै गयो बचाउनको लागि। के गर्नको लागि? बचाउनको लागि खोज्दै गयो। जाँदा त त्यो ब्याधा रोइराखेको छ। तपाईँ हामीले कोही कोही आफ्नो छेउमा रुँदै आए पनि बिचरा भन्छौँ कि उस्तै भएर गाली दिन्छौँ? बिचरा भन्छौँ कि उस्तै भएर गाली दिन्छौँ? उस्तै भएर यहाँ आएर नरो, झडम्म दिन्छु भन्छन् कि भन्दैनन्? उस्तै भएर थप्पर पनि खान्छन् कि खान्नन् ती रुनीले? उसले चाहिँ त हेर त रोएको को होला, दुःख पाएको छ, म छँदा छँदै दुःख नपाओस्, मैले बचाउँछु भन्दै खोज्दै हिँडेका भएन। खोज्दै हिँडेछन्। खोज्दै हिँड्दै जाँदाखेरि त्यसलाई देखे, मौसोलाई, ब्याधालाई देख्दाखेरि ऊ त भाग्न थाले डराएर नि, होइन। हात्ती चाहिँ बसेर उसको सोँडले बोलायो, आऊ आऊ भनेको मतलब नि, आऊ मैले पुर्याइदिन्छु भनेर घुँडा टेकेर बस्यो। ऊ त अचम्म पर्यो, ए उसले त मान्छेको कुरा बुझ्दो रहेछ भनेर त्यो ब्याधा हात्तीमा गएर चढ्यो। अब हात्तीले पुर्याइदिन्छ अरे। हेर्नुहोस् त, रस्ता गल्ती भएकालाई लामा आएर 7 दिन भएको अरे। र रस्तामा चढाएर लग्यो, रस्तामा हात्तीले चढाएर लगेको छ। त्यो ब्याधाले रस्तामा जाँदा जाँदा के सोच्यो भन्दाखेरि, अल्ल यो त पुरा किम्मत भएको हात्ती अरे, मङ्गल हात्ती, यो त टाम्बो चिरे अरे। यदि मैले यो राजालाई गएर भन्ने पनि, सूचना दिने पनि मलाई बक्सिस दिन्छन्, धेरै मलाई पुरस्कार इनामहरू दिन्छन्, धेरै सुझाइदिन्छन् म। त्यहाँबाट उसले सोच्यो, त्यहाँबाट यो जग्गा, यो जग्गा, जग्गा माट्टै गर्दै गयो, हात्ती बसेको जग्गा यो जग्गा हो भन्दै चिन्हल बनाउँदै गयो हात्ती माथिबाट। हेर्नुहोस् त, उपकारीलाई, कसलाई? चेजुसे हो कि होइन? उसले नै बचाउँदैछ यहाँ, हेर्नुहोस् त, रस्ता बताइदिन्छु अरे। त्यहाँबाट उहाँ गाउँको छेउमा पुगेपछि बाटो, मान्छेहरू हिँड्ने बाटो रस्तामा झारिदियो हात्तीले, झारिदिएर आफू फर्केर आयो। आमालाई छोडेर बचाएको हेर्नुहोस् है। त्यहाँबाट यो तलाउमा आएर खानेकुराहरू भाँचभुँच पारेर आमालाई गएर सेवा गरे हात्तीले। त्यहाँबाट अलि दिन पछि नगरमा राजाको मङ्गल हात्ती मरेछ, मेङ्लासे मरेछ अचानक, सिम्बे मेङ्लासे त्यही द्वारा भयो। त्यहाँबाट राजाले झाली पिटेर सारा नगरभरि सूचना गरे कि कसले मङ्गल हात्ती, सेतो हात्ती देखेको छ, आएर यहाँ चाँडै नै खबर दिनु अरे। भन्दाखेरि त्यो ब्याधाले सुन्यो, राजालाई मङ्गल हात्ती चाहिएको छ अरे भनेर उसलाई थाहा छ नि। राजालाई गएर बिन्ती चढायो, महाराज मैले देखेको हात्ती त तपाईँको लागि मङ्गल हात्ती, अति किम्मतिलो हात्ती, सेतो छ, मान्छेको कुरा पनि बुझे जस्तो छ, जानेको छ, मैले सबै उसको जग्गा देखेको छु भन्दाखेरि ती राजाले आफ्ना सेनाहरूका साथ हात्ती विद्या जानेकाहरूलाई लिएर हात्तीहरूका साथ गए, खोज्दै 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 गए, ऐको जग्गामा पुर्याइदियो। पुर्याउँदाखेरि त्यति बेला हात्तीले चाहिँ त्यो तलाउमा माताको लागि भनेर इन्द्रकमलका फुलहरू भाँच्दै थियो। भाँच्दाखेरि यसो मान्छेहरू, सेनाहरू, हात्तीहरू आएको देखेर, यो त अघिको त्यो ब्याधा, यो मूर्खले गर्दा नै हुनपर्छ, अहिले मलाई भय आइलाग्यो अरे। तर मैले अरे शील बिगार्दिनँ अरे। के बिगार्दिनँ? जति तिनीहरूले बाणले हाने पनि, जे गरे पनि म रिसाउँदिनँ अरे। रिसाए भए शील बिग्रिन्छ अरे। रिसाए भए के बिग्रिन्छ अरे? यदि मैले यिनीहरूलाई होइन, 1000 हात्तीलाई पनि मैले जित्न सक्छु, यो नगर पनि झराम झुरुम बनाइदिन सक्छु अरे म रिसाउने पनि, तर मैले शील बिगार्दिनँ, जे गरे गरून् भनेर हात्ती त्यही ठिङ्ग उम्मे। यी सेनाहरूका साथ सबै गए। त्यहाँ हात्तीको विद्या जानेकाले उसको लक्षण हेर्दा त पुरा सभ्यताको येन्चे रहेछ। आस्तेले आऊ छोरा भनेर, छित्ता लाबा भनेर उसको सोँडमा समात्दा आस्तेले आएछ हात्ती। त्यहाँबाट लिएर गए, नगर लिएर गए। अब आमा मात्रै एक्लै उहाँ गुफामा, गुफामा एक्लै लडेकी। त्यहाँबाट लिएर गए, राजालाई सूचना दिए, महाराज मङ्गल हात्ती त मिल्यो भन्दाखेरि सारा नगर सिँगारे जस्तो बनाए अरे फुलहरूले। सारा नगर सिँगारे जस्तो गरे, सुगन्धै सुगन्धहरू छर्किए अरे, फुलै फुलको रस्ता बनाए। त्यहाँबाट हात्ती पुग्यो, हात्ती कुञ्जरामा पुग्यो र त्यहाँ सुनको जस्तो कुञ्जरामा हात्तीलाई साङ्लीहरूले बाँधेर राखे। त्यहाँबाट राजा पनि आए। राजा आएर राजाले खाने खुराकी चाहिँ ल्याउन लगाएर यो हात्तीलाई खान लगाए।
त्यहाँबाट हात्तीले त खाँदैन अरे, खाँदै खान्न अरे, टाउको हल्लाको हल्लाइ। भनेको मतलब मेरी आमा छिन्, आमाले नखाइकन मैले खाँदै खान्न अरे। तपाईँ हामीहरूले मातापिताले नखाई कति बेला नखाइकन, मातापिताले नखाँदै खाइन्छ कि पल्लै खाइन्छ? मातापिताले नखाए मैले खाँदिनँ भनेर कतिपालि बस्यो होला? बस्यो होला? यहाँ त हात्तीले, हात्ती पशु हो कि मान्छे हो? पशु हो। मैले माताले नखाइकन खाँदै खान्न अरे। त्यहाँबाट राजाले जबरजस्ती खिलाउँदा पनि खाएन। त्यहाँबाट राजाले भने, गणाई कबलम नाग मा नाग किसको भव बहुनी राजानी किच्चानी तानी नाग करे शशि। यो आहार गणाई नाग अरे, यो आहार ल्याऊ अरे, मा नाग किसको भव, तिमी दुब्लो नबन अरे। बहुनी राजानी किच्चानी, राजाहरूको काम धेरै छन् अरे, तानी ती कामहरूलाई नाग तिमीले करिससी गर्नुपर्छ, खाऊ भन्दा जबरजस्ती खिलाउँदा पनि खाएनन् अरे। त्यहाँबाट हात्तीले के भने अरे भन्दाखेरि, सानु साकपणिका अन्धा अपरिणायिका खाणु पादेन घटेति गिरिम चण्डोरणमपति। ती बिचरा अरे हात्तीले भनेका, ती बेचरा एक्लै छिन् अरे, हात्तीले भनेका अन्धी छिन् अरे, अन्धी अपरिणायिका, डोराउने कोही पनि छैनन् अरे। खाँडो पादेन घटेति, ठुटामा खुट्टा ठोकिएको थियो अरे। गिरिम चण्डोरणमपति, चण्डोरणम भन्ने त्यो पहाड अहिले बसेको पहाड हो, त्यो पहाडमा चढ्दाखेरि ठुटामा ठोकिएर खुट्टा दुखेकी छिन् अरे, अन्धी छिन्, एक्लो छिन्, डोराउने कोही पनि छैनन् भन्दाखेरि कानुसा महानाग अन्धी अपरिणायिका खाणु पादेन घटेति गिरिम चण्डोरणमपति। राजाले सोधे फेरि, कानुसा तिनी को हुन् त, अन्धी भन्ने को हुन् अरे? चण्डोरण, गिरी चण्डोरण भन्ने पहाडमा चढ्दाखेरि खुट्टा ठोकिएकी तिनी को हुन् त, एक्लै भएकी तिनी को हुन् त अरे राजाले सोधेका। माता मेषा महाराज, मेरी माता हुन् महाराज अरे। अन्धा अपरिणायिका, अन्धी छिन्, डोराउने कोही छैनन् अरे। खाणु पादेन घटेति गिरिम चण्डोरणमपति। त्यो पहाड जाँदाखेरि अँध्यारामा ठुटामा ठोकिएर खुट्टा दुखेको छिन् अरे, खुट्टा दुखेकी छिन् अरे। त्यहाँबाट राजाले त्यसो भन्दाखेरि उति बेलै राजा त ज्ञान छ नि, सेन्जान्यासिरेले मुञ्चथे त महानागम योयम भरति मातरम समेतु मातरम नागो स सबै ज्ञातिभि। राजाले भनेका मुञ्चथे त महानागम, त्यो हात्तीलाई भर्खरै छोडिदिया अरे, भर्खरै छोडिदिया अरे। योयम भरति मातरम, उसले मातालाई सेवा गर्दा रहेछन्, भर्खरै छोडिदिया अरे। मातालाई सेवा गर्नेलाई भर्खरै छोडिदिया भने कि भनेनन्? माताको सेवा गर्दा रहेछन्, छोडिदिया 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 अरे। मुञ्चथे त महानागम योयम भरति मातरम समेतु मातरम नागो, यिनी हात्ती आफ्नो मातासँग भेट हो छोडिदिया अरे। ससबै ज्ञातिभि, सबै आफ्ना परिवार ज्ञातिहरूसँग भेट हो छोडिदिया अरे राजाले भनेका। त्यहाँबाट राजाले छोडिदिने बित्तिकै उसलाई मुत्तो च बन्धना नागो मुत्त मादाय कुञ्जरो, मुत्तो च बन्धना नागो, त्यो बन्धनबाट हात्ती छुटेर अरे मुत्त मादाय कुञ्जरो, त्यस्तो कुञ्जरोबाट बन्धनबाट फुत्किने भाग्य लिएर आएको हात्ती त्यो कुञ्जरोबाट छुट्यो अरे। मुहुर्त असासयित्वा, एकैछिन आराम गरेर अरे। आगता येन पबतो, ऐको पर्वततिर गयो अरे त्यो हात्ती छोडिदिने बित्तिकै। 7 दिन हुन थाल्यो, हेर्नुहोस् है, 7 दिनसम्म केही खाएको छैन नि, आमाले नि केही खाइछिन्। त्यहाँबाट गएर ततोचो नलिनी गन्त्वा, त्यहाँबाट ऊ चाहिँ शीतम कुञ्जर सेवितम, त्यहाँ हात्तीहरू रमाउने तलौमा शीतल भएको जग्गामा गन्त्वा गएर अरे सोणा युद्धक, सोणा युद्धक माहित्वा, सोणादक माहित्वा, सोणाय सोणले, उदकम पानीलाई, आहित्वा लिएर अरे। त्यो तलाउमा गएर ऐको सेतो हात्तीले सोणले पानीलाई लिएर येन सोणायुदकम माहित्वा अभिषिञ्जथ मातरम। आमाको अघि पुगेर, आमा त गुफाको बाहिर लडिरहेकी छिन्, कान पनि सुन्दिनन्, आँखा देख्दिनन्। त्यहाँ माथि गएर अभिषिञ्जथ, पानी परे जस्तै माथिबाट सोणबाट छोडिदिए अरे। त्यहाँबाट आमा लडिरहेछिन्, अब आवाज सुन्दिनन् नि, को आयो को आयो। कोयम अनरियो देवो अकालेनपि वर्षति, कस्तो यो वर्षा हो, बर्खा त वर्षा पानी हो अरे। अकालेनपि वर्षति, यो अकालमा पनि पानी परेको अरे। सो मे अत्रजो, गतो मे अत्रजो पुत्तो, गतो मे अत्रजो पुत्तो सो मह्यं परिचारको। मेरो छोरा काखबाट जन्मेको छोरो कहाँ गयो गयो, आमाको सेवा गर्थ्यो, यो पानी चाहिँ अहिले विकालमा परेको छ, यो पानी कस्तो रहेछ अरे। उसलाई चाहिँ छोराको मात्रै पिर छ नि त। मेरो छोरा काखमा जन्मेको, मेरो कोखबाट जन्मेको छोरो कहाँ गयो गयो, यो पानी विकालमा आएर परेको छ अरे। हुन चाहिँ छोराले माथिबाट सोणले पानी छ्यापिदिएका, उहाँ पुगिसक्यो नि त छोरा। त्यहाँबाट किम सेसि आम्मा, आमा किन सुतेकी, उठेहि, उठ्नुहोस् अरे। आमा किन सुत्नु भएको, उठ्नुहोस्। आगता, आगता तत्र मज्जतो, आगत त्याह मत्रजो, तपाईँको कोखबाट जन्मेको छोरो त आइपुग्यो, आमा किन सुत्नु भएको, उठ्नुहोस् अरे। मुत्तो मि काशी राजेन वैदेहस्स यशस्विनो। वैदेहराज भन्ने काशीका राजा, धेरै परिवार भएका काशीका राजाले मुत्तो मि मलाई छोड्दे आमा अरे। काशीका ज्ञान तीक्ष्ण भएका काशीका राजा, परिवार धेरै भएका काशीका राजाले मुत्तो मि काशी राजेन, काशी राजाले मलाई छोड्दे, म आइपुगेँ आमा, किन सुतिराख्नु भएछ अरे, छोरा आइपुगे अरे। उति बेला आमाले राजालाई आशीर्वाद, अब चिरञ्जीवतु सो राजा काशीनं रथवड्ढिनो, सो मं पुत्तो पमोचेसि सदा वुड्ढापचायिनो। चिरञ्जीवतु सो राजा, तिनी राजाको दीर्घायु रहोस् अरे। तिनको आयु लामो होस् अरे, दीर्घायु रहोस्। माताले आशीर्वाद दिनुभएको, उसको छोरालाई छोडिदेऊ भनेर। त्यहाँबाट काशीनं रथवड्ढिनो, काशी देशका जनताहरूको कल्याण हुने काम गर्ने काशी राजा, तिनको चिरञ्जीवतु दीर्घायु रहोस् अरे। सो मं पुत्तो पमोचसि, सो तिनले मं मेरो पुत्र छोरालाई पमोचसि छोडिदिएकान् रे, सदा वुड्ढापचायिकन्, हमेसा मातापिताको सेवा गर्ने छोरालाई ती राजाले छोडिदिएकान्, ती राजाको दीर्घायु रहोस्। माताले आशीर्वाद दिनुभएको हात्तीले। तर यो बात कसैले सोच्नु होला, पशुले बात गर्छ भन्दा भगवान्ले जानेर भनी बताउनु भएको। कसले जानेर? यिनी हात्तीहरूको मनको कुराहरू सबै भगवान्ले जानेर यसरी यसरी भनेका थिए भनेर जानेर भनी बताउनु भएको। तपाईँ हामीले बा जान्न सकिन्थ्यो र? सकिन्थेन। त्यहाँबाट राजाले चाहिँ त्यो हात्तीलाई छोड्दे छोड्दे र हेर्न लगाएका छन्। उति बेला यिनले खानेकुराहरू गएर ल्याए, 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 ल्याएर मातालाई सेवा गरे। राजाले त्यो तलाउको छेउमा एउटा गाउँ खडा गरिदिएर यी माता र छोरा सेतो हात्तीलाई हमेसा गाउँकाले पालैसित सेवा गर्नु भने दिनदिनै पालैसँग सेवा गर्न थाले। सेवा गर्दा गर्दै, गर्दा गर्दै, गर्दा गर्दै आमा वृद्ध हुनुभयो। एक दिन आमाको देहान्त भयो। के भयो? देहान्त भयो।
आमाको देहान्त भयो, जङ्गलका फुलहरू टिपेर घोडा टेकेर ढोक गरेर एक जग्गा लगेर जङ्गलका फुलै पूजा गरेर, अरूले कि पशुले? पशुले। मातापिता भनेको उपकारी हो कि होइन? उपकारी हो। त्यहाँबाट फुलै फुलले पूजा गरेर तिनको दाह संस्कार कार्यहरू कसरी गरे भनी त आउँदैन, सबै काम पास गरेर सधैँ अब सेतो हात्ती मात्रै रह्यो नि त, गाउँकाले सधैँ खानेकुरा पुऱ्याउँछन्, तीलाई जम्मा गरे थुप्रो बनाएर दूर बोक्दै लान्छन् अरे। जङ्गलै जङ्गल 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 खोज्दै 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 गछन्। माताको लागि उद्देश्य राखेर पुण्य गर्दिन। हेर्नुहोस् त, अरूले कि पशुले? केराहरू हुन्छ या खानेकुरा फलफुल हुन्छ बोकेर गछन् खोज्दा प्रत्येक बुद्धहरूको कुटी बिहार भेटाए। पिसेका बौडा 500 हुनुहुन्थ्यो अरे। त्यो 500मा जाँदै आउँदै जाँदै आउँदै आफूलाई मिलेका खानेकुरा नखाइकन जम्मा गर्दै सबै लगेर दान गरे अरे। मातालाई उद्देश्य राखेर दान गरेको र माताको लागि होस् नभने पनि भने जस्तै अरे। ती कुराहरू राजाले सबै हेर्न हेरचारकहरूलाई हेर्न लगाएका छन्। सबैले पछाडि हात्तीले के गर्छन् सबै बुझे। बुझेर राजाले ओहो यस्ता विद्वान व्यक्ति लोकमा त कम छन् भनेर यिनी हात्तीको ठुलो ढुङ्गाको मूर्ति बनाएर एक सालमा एकपालि मातापिताको गुणको उपकारको विषयमा प्रवचन गर्थे अरे। र हात्ती पशु भएर पनि आफ्नो अन्धी माता वृद्ध भएकालाई सेवा गरे कि गरेनन्? गरे। हेर भिक्षुहरू हो, छोराछोरी हो, मातापिताको उपकार ठुलो छ। पहिला पहिलाका विद्वानहरूले पशु योनिमा जन्म लिँदाखेरि पनि माताले खुराकी नखाइकन मैले खान्न भनेर 7 दिनसम्म भोको भएका थिए अरे, भोकै बसेका थिए, त्यसरी पनि सेवा गरेका थिए भनेर भगवान्ले चार आर्य सत्यहरू धर्म देशना गर्दाखेरि ऐका मातालाई सेवा गर्ने भिक्षु भन्दै कति कति खुसी हुनुभयो। त्यही बेलामा चार आर्य सत्य धर्म देशना गर्दाखेरि श्रोतापन्न हुनुभयो ऐका भन्तेजी चाहिँ, धेरैलाई कल्याण भयो अरे। र मातापिताको सेवा गर्नुपर्छ कि पर्दैन? पर्छ। तर दुइनाहं भिक्खवे न सुपतिकारं वदामि कतमेसं दुइनं मातु च पितु च। भिक्षुहरू, यो लोकमा दुईजना व्यक्तिलाई उपकार तिरेर तिरियो भनेर मैले भन्दिनँ। न वदामि, अहं न वदामि कतमेसं दुइनं माता च पिता। ती दुई व्यक्ति चाहिँ माता र पिता अरे। माता पितालाई उपकार तिरेर तिरियो लौकिक तरिकाले भनेर मैले भन्दिनँ अरे। भनेको मतलब तिरेर तिरिँदैन। र फेरि भगवान्ले भन्नुभयो, भिक्षुहरू, मातालाई एउटा व्यक्ति छोरो चाहिँ 100 वर्ष बाँच्छ भने अरे, मातालाई दाहिने काँधमा, पितालाई बायाँ काँधमा, यही काँधमाथि 100 वर्षसम्म यही सेवा गर्ने अरे। यही दिसाई पिसाब साफसफाइ गरेर, यही माडमिच, यही खिलाइ पिलाइ गरेर यही सेवा गरे तापनि 100 वर्षसम्म काँधैमा सेवा गरे तापनि उपकार तिरिँदैन अरे। उपकार सानो भएर हो कि ठुलो भएर हो? उपकार धेरै भएर हो कि होइन? काँधमाथि हेर्नुहोस् त, 100 वर्षसम्म यही काँधमाथि सेवा गरेर खिलाइ पिलाइ गरेर सेवा गरे पनि लौकिक तरिकाले उपकार तिरिँदैन अरे। मातालाई चक्रवर्ती रानी, पितालाई चक्रवर्ती राजा बनाएर सप्त रत्न थुपार्दिएर सेवा गरे पनि उपकार तिरिँदैन अरे। तिरिन्छ कि तिरिँदैन अरे? उपकार सानो भएर हो कि ठुलो उपकार भएर हो? बहुपकार, धेरै उपकार हुनाले अरे। र फेरि भगवान्ले भन्नुहुन्छ उपकार तिरिने तरिका पनि छ अरे। उपकार तिरिने तरिका छ कि छैन? दुधको भारा तक पनि तिरिन्छ अरे। कुन तरिकाले तिरिन्छ त भन्दाखेरि यो चको भिक्खवे माता पितरो असद्धे सदा सम्पदाय दुशीले शील सम्पदाय मच्छरी चाग सम्पदाय दुपञ्ञे सम्पदाय समादपेति निवेसेति पतिट्ठापेति। एतावता च खो भिक्खवे मातापितूनं कतञ्चा होति पट्टिकतञ्चाति। असद्धे सद्धा सम्पदाय, भगवान धर्म संघमा विश्वास नभएका मातापितालाई विश्वास हुने गराइयो भने मातापिताको उपकार तिरियो अरे। नम्बर 1, ဘုရားတရား သံဃာကို မယုံကြည်သေးဘူးဆိုရင် ဘုရားတရား သံဃာကို ယုံကြည်အောင် လုပ်လိုက်ပြီဆိုရင် ကျေးဇူးကျေပြီ၊ မိဘကျေးဇူး နံပါတ် 1 अङ्ग। नम्बर 2 चाहिँ दुस्सीले शील सम्पदाय। शील भन्ने के हो, शीलको विषयमा नबुझेका मातापितालाई शीललाई बुझाएर शीलमा बस्न थाल्नुभयो, पञ्चशील अष्टशील व्रतहरू पालन गर्न जान्नुभयो भने शीललाई राम्रो बुझेर धारण गरेर पालन गर्न त्यति अवस्थामा पुग्नुभयो भने मातापिताको उपकार तिरियो रे। नम्बर 2, मच्छरी चाग सम्पदाय। दान पुण्य गर्न नजानेका मातापितालाई दान पुण्य गर्न सिकाइयो, दान गर्न पुण्य गर्न रमाउन थाल्नुभयो भने उपकार तिरियो अरे। नम्बर 3। नम्बर 4 चाहिँ दुपञ्ञे पञ्ञा सम्पदाय। शरीरको विषयमा, नामरूपको विषयमा, पञ्चखन्धको विषयमा, स्वाभाविक धर्मको विषयमा ज्ञान नभएका मातापितालाई धर्मदेशना भएको जग्गा, ध्यान शिविर भएको जग्गा पुर्‍याएर धर्म बुझाइयो। नामरूपलाई जान्न थाल्नुभयो, शरीरको स्वाभाविक धर्मलाई जान्नुभयो, बुझ्नुभयो, विपश्यना ज्ञान भयो, राम्रो प्रकारले चार आर्य सत्यलाई बुझ्नुभयो भने चाहिँ त दुधको भारा पनि तिरियो, सबै उपकार तिरियो अरे। उपकार तिरिन्छ अरे। यस तरिकाले तिरिन्छ कि तिरिँदैन अरे? तिरिन्छ। श्रद्धा नभएका मातापितालाई श्रद्धालु बनाउनु, शीलको विषयमा नबुझेका मातापितालाई शील बुझेर शील पालन गर्न सिकाइदिनु, दान पुण्य गर्न नजानेका मातापितालाई दान पुण्य गर्न सिकाइदिनु, शरीरको विषयमा ज्ञान नभएका मातापितालाई ज्ञान हुने गरी गराइदिनु। कतञ्चा एतावता च खो भिक्खवे मातापितूनं, यस प्रकारले हो भने मातापिताहरूलाई कतञ्चा होति पट्टिकतञ्चाति, सबै उपकार तिरिन्छ। यस प्रकारले चाहिँ उपकार तिरिन्छ कि तिरिँदैन अरे? तिरिन्छ अरे। र भगवान हुनुभयो र भगवानले तक पनि आफ्नो माताको उपकार सम्झेर स्वर्गलोकमा गएर उपकार तिर्नुभएको थियो कि तिर्नुभएको थिएन? भगवान बोधिसत्वको माता भगवान जन्मिने बित्तिकै, बोधिसत्व जन्मिने बित्तिकै 7 दिनमा देहान्त भएर स्वर्गलोकमा सन्तुषित देवता हुनुभएको। भगवानले मैले माता जन्माउने माताको उपकार तिर्न पाइनँ भनेर 7 वर्षवासमा, भगवान भइसकेपछि 7 वर्षमा स्वर्गलोकमा गएर 3 महिना अभिधर्म देशना गरेर सन्तुषित देवतालाई श्रोतापन्न बनाएर माताको उपकार तिरेर आउनुभएको। भगवानले तक पनि, कसले तक पनि? भगवानले तक पनि। र सारिपुत्र भन्तेजीले पनि अरहन्त हुनुहुन्थ्यो। उहाँहरू ब्राह्मणहरू हो, ब्राह्मण हो। मातापिता चाहिँ हाम्रो ब्राह्मण धर्म नै उत्तम हो, हामीले छोड्दैनौँ, हाम्रो धर्म छोड्न सक्दैनौँ भनेर मातापिता यत्तिकै रहे। छोराछोरी सबै सातजना अरहन्त भए। छोरा चारजना, छोरी तिनजना, सबै अरहन्त। भिक्षुणी तिनजना, छोरी तिनजना, छोरा चारजना, सबै अरहन्त भए। सातजना जो अरहन्त भए। त्यहाँबाट सारिपुत्र भन्तेजीले एक दिन विचार गर्नुभयो, मेरो आयु कति रहेको रहेछ भनेर विचार गर्दा, ए, म त 7 दिन मात्र बाँकी रहेछ अरे, अब 7 दिन मात्र बाँच्छु अरे। त्यहाँबाट उहाँका चेलाहरू सबैलाई भन्नुभयो, अब देशचारी जाने भन्नुभयो। त्यहाँबाट सोच्नुभयो कि म अब कहाँ गएर परिनिर्वाण हुने भनेर सोच्दाखेरि मेरी माता हुनुहुन्छ अरे। माता हुनुहुन्छ, माताले मिथ्या दृष्टि हुनुहुन्छ अरे। माताले ब्रह्माजीलाई मान्नुहुन्छ। कसलाई मान्नुहुन्छ? ब्रह्माजीलाई मान्नुहुन्छ। ब्रह्माजी मान्नेलाई सारिपुत्र अरहन्त भन्तेले मिथ्या दृष्टि अरे। के अरे? मिथ्या दृष्टि अरे, मिच्छा दिट्ठि।
यत्रा छोराछोरी अरहन्त भएर पनि आफ्नो मातालाई गल्ती धारणा हटाउन सकेनन् भन्छन् अरूले, अरूले निन्दा गर्छन् अरे। म जन्मेको कोठामा गएर परिनिर्वाण हुन्छु भनेर निर्णय गर्नुभयो, सौफ्याटे गर्नुभयो। त्यहाँबाट आफ्नो कमडा साफसफाइ गर्नुभयो, चेला 500 तयारी भए। तयारी भयो, आखिरी आफ्नो कमडालाई हेर्नुभयो, ओ यो कमडा पनि मेरो लागि बहुत उपकार छ, म कति पालि ध्यान बसेको अरे। विद्वानहरूले हेर्नुहोस् त, कमडालाई तक पनि उसको चेजुलाई तक पनि भुल्दैनन्। आखिरी हेर्नुभयो, मेरो अन्तिम हेराइ हो अरे। त्यहाँबाट भगवान्लाई गएर दर्शन गर्नुभयो, बिन्ती गर्नुभयो, भगवान् म परिनिर्वाण हुन्छु। छोरा सारीपुत्र तिमी कहाँ परिनिर्वाण हुन्छौ त भन्दाखेरि म नालका भन्ने गाउँमा जन्मेको कोठामा भन्दाखेरि तिम्रो खुसी भन्नुभयो भगवान्ले, तिम्रो इच्छा भन्नुभयो। त्यहाँबाट सब रुवाबास हुन थाल्यो, सारीपुत्र भन्तेजी परिनिर्वाण हुनुहुन्छ अरे। सधैँ चाहिँ पहिला चाहिँ देशचारी जाँदाखेरि फेरि आउँछु भनेर जानुहुन्थ्यो, अब आउनुहुन्न अरे भनेर सारा गाउँका नगर हुइँचो आएका छन्, रोएका छन्, कपाल फिन्जालेका छन्। त्यहाँबाट सारीपुत्र भन्तेजीलाई भगवान्ले भन्नुभयो, तिम्रा चेलाहरूलाई देशना गर न त भन्नुभयो। सबै गाउँ नगरका आएका छन्। त्यही बेलामा सारीपुत्रले बुझ्नुभयो शक्ति बताउन लगाउनु भएको भनेर आकाशमा उड्दै एउटा नरिवलको बुटोको जति उच्चमा पुग्नुहुन्छ, आउनुहुन्छ, भगवान्लाई ढोक गर्नुहुन्छ, देशना गर्नुहुन्छ, रूप अनेक प्रकारको बताउँदै, शक्ति अनेक प्रकारको बताउँदै त्यहाँबाट भगवान्लाई बिन्ती गरेर भगवान् 3 पालि वरिपरि घुमेर ढोक गर्दै, भगवान् मेरो यो अन्तिम वन्दना हो, 1 लाख 1 असङ्ख्य कल्प मैले पारमी धारण गरेको पुरा भयो भगवान् भनेर बिन्ती गर्दै यो मेरो अन्तिम वन्दना हो भन्दै पछि हट्दै भगवान् जहाँसम्म देखिनुहुन्छ पछि हट्दै जानुभयो। सबै उपासक उपासिका पछि लागेका छन्, नगरको द्वार तक बन्द भएको थियो अरे। त्यहाँबाट सबै उपासक उपासिकाहरू तिमी सबै फर्क्या, भगवान्लाई गएर सेवा गर भनेर पठाउनु भयो। सबै संस्कार अनित्य छ, नित्य भनेको केही त छैन भनेर त्यहाँ भन्नुभयो, पठाइदिनु भयो। 500 चेलाका साथ जानुभयो। एक दिन एउटा गाउँ, एक दिन एउटा गाउँ, 7 दिनमा पुग्नुभयो। पुगेर आफ्नो जन्मेको कोठामा आमालाई साफसफाइ गर्न लगाउनु भयो। लगाउँदा आमाले चाहिँ यत्रो बुढेसकालमा बल्ल आएर मान्छे हुन्छन् होला, लुठो मेटिने अरे। त्यहाँबाट पुग्नुभयो कमरामा, पुग्ने बित्तिकै रोग लाग्यो सारीपुत्र भन्तेजीलाई, रोग लाग्यो। पहिला अतीतको ब्यादा गर्दाखेरि सर्पको बिख लागेकालाई निको हुने ब्यादा वैद्य काम गर्नुहुन्थ्यो अरे। वैद्य शेषया जुको ठुलोलाई छोपेर खुट्टो टोकेको जग्गामा टसाइदिँदा भरिएर आउँछ खुन, चुस्छ नि, त्यसलाई फेरि निचार्दै टसाउँदै निचार्दै टसाउँदै, त्यो अकुशलले गर्दा अहिले सारीपुत्र परिनिर्वाण हुने बेलामा त्यसले आएर फल दियो, खुन निस्किन थाल्यो अरे मुखबाट सारीपुत्र भन्तेजीको। त्यहाँबाट आमा आउनुभयो, छोरा यो घर आउने बित्तिकै तिमीलाई के भयो, यस्तो के भयो भनेर, रोग लागेको माताजी भन्दाखेरि त्यहाँबाट भाइले सेवा गर्न थाले। त्यहाँबाट राति 12 बजीतिर 4जना आयो, उज्यालो शरीर, माताजीले हेरिराख्नु भएछ, त्यो देखिराख्नु भएछ, आएर ढोक गरे, त्यहाँबाट फर्के। त्यहाँबाट अझै एकजना ठुलो शरीर उज्यालो शरीर आएर ढोक गरे, फर्के। त्यहाँबाट अझै ठुलो शरीर उज्यालो बनाएर भन्तेजीले आएर ढोक गरे, फर्के। आमा माताजीले देख्नुभएको छ। त्यहाँबाट सोध्न मन लागिरहेको थियो, मान्छे पनि होइनन् यिनीहरू को हुन् भन्दाखेरि, छोरा अघि तिमीलाई आएर ढोके ती चारजना को हुन् त भन्दाखेरि लोकपाल देवराजा अरे, लकासौ नामेन्जी लेबा, तिमीलाई आएर ढोक गरे त भन्दाखेरि तिमी के ती लोकपाल देवराजा भन्दा पनि ठुला हौ भन्दाखेरि, माता यिनीहरू त पहिला भगवान् गर्भवास लिँदाखेरि नै भगवान्लाई संसर्ग गर्ने असाउहरू हुन् अरे, तरवालहरू लिएर बोधिसत्वलाई असाउ ढकासौ द्वारपाल जस्ता हुन् अरे। सारीपुत्रले भन्यो। अर्का एकजना को हुन् त भन्दा इन्द्र हुन् अरे। ती इन्द्रभन्दा तिमी ठुला हौ छोरा, ती इन्द्र त अरे भगवान् स्वर्गलोकबाट अभिधर्म देशना गरेर सङ्कष्ट नगरमा आउँदाखेरि भगवान्को चीवर पात्र समातेर आगे आगे हिँड्ने ती इन्द्र त हुन् अरे। त्यहाँबाट पछि ठुला आयो त भन्दा तिनी को हुन् त भन्दा तिनी तपाईँहरूका भगवान् हुन् अरे, ब्रह्माजी अरे। ए छोरा तिमी हाम्रा भगवान्भन्दा पनि ठुला हौ अरे। अनि माताजी ती ब्रह्माजी त भगवान् स्वर्गलोकबाट सङ्कष्ट नगरमा ओर्लिँदाखेरि सेतो छाता ओढाएर पुर्याउने ती ब्रह्माजी त हुन् भन्दाखेरि कति हो कति खुसी लाग्यो। ल मेरा छोरा यी देव ब्रह्माजीहरूभन्दा पनि ठुला रहेछन्, उहाँका गुरु त अझ कस्ता हुनुहुन्छ होला भगवान। त्यही बेलामा सारीपुत्र भन्तेजीले अरहम राग द्वेष मोह सम्पूर्ण क्लेशहरूलाई क्षीण गरिसक्नुभयो। गुरु बिना चार असंख्य 1 लाख कल्प धारण गरेर आफै ज्ञान सर्वज्ञ ज्ञान प्राप्त गर्नुभएको, विद्या र आचरणले परिपूर्ण हुनुहुन्छ, सही कुरा सत्य कुरा हित कल्याण हुने कुरा मात्र बोल्नुहुन्छ, तीन लोकलाई नै छर्लङ्गै बुझ्नु जान्नुभएको छ। जस्ता मूर्खलाई पनि जस्ता पागललाई पनि भर्खरै भर्खरै सज्जन बनाउनु अतुलनीय हुनुहुन्छ, अटुमे। देवब्रह्म मनुष्यहरूको पनि गुरु हुनुहुन्छ। चार आर्य सत्यलाई आफै बुझेर अरूलाई देवब्रह्म मनुष्यलाई पनि बुझाउनुहुन्छ। अनन्त शक्ति अनन्त गुणले परिपूर्ण हुनुहुन्छ भन्दा त माताजीलाई कति कति खुसी लाग्यो, गद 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 हुनुभएछ। त्यही बेला सारीपुत्र भन्तेजीले माताजी यो शरीर भनेको त पञ्चखण्ड हो, नाम रूप हो, स्वाभाविक धर्म हो। त्यो खुसी भएको भने सबै बिग्रेको छ, प्रीति भएको भने सबै बिग्रेको छ। नाम रूपको विषयमा उत्पत्तिको विनाशमा चार आर्य सत्यको विषयमा देशना गरिदिनु भएको त मातापिता त ज्ञान प्राप्त गर्नुभयो। के गर्नुभयो? श्रोतापन्न हुनुभयो। कति यो कति शीतल शान्ति। छोरा यस्तो उत्तम धर्म बल्ल किन आएर देखा अरे, अखुमा भालो ला पिरा रे ल कौन्ड हेटया। त्यहाँबाट माता जानुभयो, भइगयो माता फर्किनुहोस् भनेर सारीपुत्र भन्तेले भाइहरूलाई सोध्नुभयो ट्याम कति भयो भन्दा अरुण उदय हुने बेला भयो भन्दाखेरि सबै 500 चेलालाई बोलाएर मेरो हिँडाइ बसाइ उठाइ बोलाइ कोही गल्ती रहेछ भने क्षमा दियो ल चेलाहरू हो अरे। होइन भन्तेजी तपाईँको त कहाँ गल्ती हुन्छ र, 44 वर्षसम्म सँगै बस्यो, गल्ती भयो हाम्रो गल्ती हुनसक्छ, हामीलाई क्षमा दिनुहोस् ल भनेर क्षमा मागे। उति बेला सारीपुत्रले चिवरलाई राम्रो बनाउनु भयो। त्यहाँबाट दाहिनेपट्टि ढल्किनु भएको परिनिर्वाण। के हुनुभयो? माताको उपकार तिर्नुभयो कि तिर्नु भएन? अरहन्तले। त्यहाँबाट आमा आउनुभयो, छोरालाई कस्तो छ भन्दै हेर्दै आउनु त हुनुहुन्न, परिनिर्वाण हुनुभयो, रुनुभयो बेसरी। अल्ल यत्रो सम्पत्ति छँदा छँदै पनि मैले एक छाक भोजन पनि दान गर्न पाएन, यत्रो सम्पत्ति छँदा छँदै हजारवटा बिहार दान गर्न सक्थेँ, बिहार पनि दान गर्न पाएन, यत्रो सम्पत्ति छँदा छँदै भगवान र भिक्षुहरूलाई चिवर दान गर्न पनि पाएन भनेर पिर गर्नुभयो। जति नै पिर गरे पनि चार अपायको ढोका बन्द भयो कि बन्द भएन? बन्द भयो। त्यहाँबाट बल्ल उहाँले सुनको भण्डार खोलेर सबै सुनहरू निकालेर जोख्न लगाएर चिता 500वटा चिता बनाउनु भयो अरे। यो सारीपुत्रको रूपकलाप यौवकलाप चढाउनको लागि रथ 500वटा, 500 चाहिँ वित्तजौ विश्वकर्मा भन्छन् नि, वित्तजौ नाता तिनले बनाए हजारवटा दाह संस्कार कार्यमा। र धुमधाम तरिकाले मान्छेको र देवताको घुइँचो थियो अरे सारीपुत्र भन्तेजीको दाह संस्कार कार्यमा। कतिसम्म मान्छे जाम थियो भन्दाखेरि डजाउन टाइम पोया भन्दा पनि जाम। त्यहाँ एकजना गर्भवती रेवती पनि आएकी रहेछन्, सुनको फुल त्यो चितामा दान गरिकिन अरे। स्वेपाङ सुनको फुल सारीपुत्रको चितामा दान गरिकिन। त्यहाँबाट तिन त गर्भवती मान्छेले कुचेर त्यहीँ मरिरहेछन्। कसैले नदेखेका यसो आकाशमा हेर्दा त ए अर्को घाम झुल्के, दुईवटा घाम भयो, हेर्दा हेर्दै हेर्दा हेर्दै त घोडाहरू पनि देखिन्छन्, विमान जो लिएर तिनी आइकिन्, सबैले देखेका छन्, ढक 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 झरेर आउँछन्। तपाईँ को हुन्छ भन्दाखेरि म रेवती हुँ अरे, तपाईँहरू त्यहाँ बिचमा मरिरहेको छु अरे, लुजाडेमा लुरे नेम्बी र त्यहीँनिर तपाईँहरूले पुण्य गर्नुहोस्, हेर्नुहोस् त मैले यहाँ सुनको फुल दान गरेको थिएँ, मेरो स्वर्गलोकमा सबै स्वर्गलोक भरिपूर्ण सम्पत्तिहरू प्राप्ति भएछ भनेर उति बेला फ्याट्टै त्यहाँबाट हराइन् अरे। र अरहन्त भन्तेजीले पनि आफ्नो माताको उपकार तिर्नुभयो कि तिर्नु भएन? तिर्नुभयो। यदि माताले मानेको सही मार्ग भए भए सारीपुत्र भन्तेजीले मिथ्या दृष्टि भन्नुहुन्थ्यो र त्यो मिथ्या दृष्टिलाई हटाइदिनु भयो कि हटाइदिनु भएन? ब्रह्माजीहरू देवताहरू भनेको भगवान हो र? देवता भनेको देवता हो, ब्रह्माजी भनेको ब्रह्माजी हो। यदि ब्रह्माजीले नि सत्य बुझेका छैनन् भने तिनी पनि संसारमा घुमिराख्नु पर्छ कि पर्दैन? पर्छ। देवताले पनि सत्य बुझेका छैनन् भने तिनीहरू पनि घुमिराख्नु पर्छ कि पर्दैन?
अस्तिको देशनामा हेर्नुहोस् त, ब्रह्माजीबाट मनुष्य लोकमा, मनुष्य लोकबाट फेरि सुँगुर पनि हुन पर्यो कि परेन? पर्यो। यसरी घुम्न परेको किन हो भन्दाखेरि सत्य नबुझ्नाले। के नबुझ्नाले? सत्य नबुझ्नाले। त्यही भएर सत्य बुझ्न जरुरी छ कि छैन? सत्य बुझ्नको लागि पनि मातापिताको उपकार पनि बुझिराख्नुपर्छ कि पर्दैन? मातापिता छन् भने मातापिताको सेवा पनि गर्नुपर्छ कि पर्दैन? पर्छ। भगवान्ले यदि आफूमा छँदा छँदै पनि मातापिताको सेवा गर्दैन पनि, यो मातरम पितरम वा जीर्णकम गत यौवनम पहुसन्तो न भरति पराभवतो मुखम। यदि आफूमा भई भई सकिसकी पनि वृद्ध भएका मातापितालाई सेवा गर्दैन पनि त्यो व्यक्ति पराभवतो मुखम, मूर्ख हो अरे। के हो अरे? प्यासी चाउँ भए अरे, बिग्रिने कारण हो अरे, भत्किने कारण, प्यासी चाउँ डोखा याउ चाउँ भए अरे। तम जन्या वसला इति तुयौ मा हो अरे। मातापितालाई आफूले सकिसकी पनि सेवा गरेन भने त्यो व्यक्ति तुयौ मा अरे। र एकजना ब्राह्मणले भन्छन्, भगवान् मैले न्याय तरिकाले सम्मा जीविकाले मिलेकोबाट मातापिताको सेवा गरेको छु, त्यो राम्रो काम हो कि होइन भन्दाखेरि बहुत राम्रो काम हो अरे भगवान्ले। मातापितालाई न्याय तरिकाले टयादफी या राने प्युसु संसार बहुत राम्रो काम हो। यो मातरम पितरम वा मच्चो धम्मेन पोषति तायानम पारिचर्याय माता पितुसु पण्डिता यी देवानाम प्रशंसन्ति पेच सगे पमोदति। बहुत राम्रो काम हो अरे। जसले न्याय तरिकाले मिलेकोबाट मातापिताको सेवा गरेछ, तायनम पारिचर्या, त्यस प्रकारले सेवा गर्ने व्यक्तिलाई यी देवानाम प्रशंसन्ति, यसै लोकमा पनि प्रशंसा गर्छन्, पेच्च सगे पमोदति, स्वर्गलोकमा पुगेर पनि रमाउँछन् भनेर भगवान्ले भन्नुहुन्छ। त्यही भएर मातापितालाई पनि सेवा गर्नुपर्छ कि पर्दैन? लौकिक तरिकाले पनि, अन्यन खानेकुराले पनि, सर्बतले पनि, कपडा लत्ताले पनि, बिस्तराहरूले पनि, सुगन्धहरूले पनि, नुहाइधुवाइ गरिदिएर पनि, हातखुट्टा माडमिच गरिदिएर पनि, विशेष गरी त उपकार तिरिने गरी श्रद्धा नभएका मातापितालाई श्रद्धालु बनाउने, शीलको विषयमा नबुझेकालाई शील पालन गर्ने तक बनाइदिने, पुण्य गर्न नजानेका मातापितालाई पुण्य गर्न रमाउने जसले पुण्यमा रमाउने गरी गराइदिने, सत्य नबुझेका मातापितालाई सत्य बुझ्ने गरी गराइदिने भने त उपकार सबै तिरिन्छ कि तिरिँदैन? तिरिन्छ। यदि आफूमा मातापिता छैनन्, बितिसके भने पनि मातापिताको उपकार तिर्छु भनेर आफूले बुझ्न कोसिस गर्ने पनि राम्रो काम हो कि होइन? मातापिताको लागि मैले उपकार तिर्न कोसिस गर्दैछु भनेर कोसिस गरे पनि हुन्छ कि हुँदैन? कोसिस गरेर आफूले बुझेर मातापिताको लागि उद्देश्य गरेर पुण्य गर्दै पनि मिल्न सक्छ कि सक्दैन? एकजना उपासिका श्रोतापन्न भएकी थिइन्। एक भन्तेजी भिक्षाटन आउनुभएको थियो, तिनको माता दुःख पाउनुभएको रहेछ। त्यहाँबाट भिक्षाटन आएको भन्तेजीलाई, भन्तेजी यो मेरो मातापिताको लागि होस् भन्ने बित्तिकै मातालाई त उहाँ भरिपूर्ण भयो। उति बेलै धर्म बुझेर गरिदिएको पुण्य उति बेलै मिल्छ। त्यही भएर मातापिता छैनन् भने पनि नभएका मातापितालाई मैले उपकार तिर्छु भनेर धर्म कोसिस गर्ने, मातापिता छन् भने पनि सधैँ ढोग गर्ने, सेवा गर्ने। मातापितालाई गाली गर्ने हो र? होइन। मातापितालाई गाली गरे पाप हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर यहाँ सबैले सुन्नुहोला, सबैको लागि यहाँ पत्र आएको छ है। अहिले यहाँ सबैको लागि नि। कसले पठाएको पत्र भन्दा मातापिताले। कसले पठाएको? म बुढो भएको बेला रे, मातापिताले पठाउनु भएको। म बुढो भएको बेला म पहिलाको म होइन, मलाई बुझिद्याओ, मनलाई धैर्य राखेर सेवा गरो। तागत नभएका हातहरूले भोजन तरकारी कपडामा पोखिएर जाँदा वस्त्र गुन्यो हेर्न लायक नभएको बेला मलाई घिन नमानो। बालकपनमा मैले साफसफाइ गरिदिएकोलाई कृपा गरी याद गरिद्याओ है छोराछोरी हो। घरिघरि भनेका कुराहरू फेरि भनी पठाउँदा कुरा नरोक्दी कृपा गरी सुनिद्याओ है। बालकपनमा राति सुत्दा कथाहरू, जातकहरू आदि इतिहासहरूलाई आकर्षण हुने गरी मैले फुल्याउँदै सुताएकोलाई याद गरिद्याउ ल।
हातगोडा नचलेर नुहाउन सहयोग चाहिँदा मलाई दिक्क नमानौ। बालकपनमा फुल्याउँदै र हकार्दै नुहाइदिएको दृश्यलाई झलझल सम्झिद्याउ है छोराछोरी हो। आधुनिक नयाँ शिल्पकलाहरूलाई नजाने नबुझेमा अवहेलना नगरौ। बालकपनमा के कारणले होला भन्ने हर प्रश्न धैर्यपूर्वक मैले फेरि उत्तर दिएकोलाई याद गरिद्याउ ल। मन जान खोजेको बेला ज्यानले नआँट्दा, गलेर हिँड्न नसकेको बेला तागतिला दुई हातले मलाई डोराइद्याउ है। भर्खर हिँड्न लागेको अवस्थामा एक एक पाइला ताते ताते गर्दै हिँड्न सिकाएकोलाई याद गरिद्याउ ल छोराछोरी हो। दिन प्रतिदिन बुढो वृद्ध भएको मलाई हेरी दिल खराब नगरो, बुझिद्याउ, तागत द्याउ ल। पहिला मनुष्य जिन्दगी विकासको लागि मैले निर्देशन गरिदिए जस्तो मेरो जिन्दगी अन्तिम समयको लागि साथ द्याउ है। माया मैत्री र शीतल शान्तिहरूलाई मैले मुस्कुराउँदै स्वीकार गर्नेछु। त्यो मुस्कानहरूमा मेरो असीम मैत्रीहरू देख्नेछौ। छोराछोरीहरू सधैँ सुख शान्ति होस् अरे। मातापिताले पठाएको पत्र कसले पठाएको? यसलाई सम्झेर भनी मातापिताको उपकार तिर्न कोसिस गर्नुहोला, लौकिक तरिकाले पनि तिर्न कोसिस गर्नुहोला, लोकोत्तर तरिकाले पनि तिर्न कोसिस गर्नुहोला। दुधको भारा तिरिने गरी उपकार तिरिने गरी उपकार तिर्न कोसिस गर्नुहोला भन्दै आजको मातापिताको उपकार, मातापिताको गुण उपकार भन्ने धर्मदेशनालाई यहीँ समाप्त। Dhammānu dhammapaṭipattiyā buddhaṃ pūjemi. Imāya dhammānu dhammapaṭipattiyā dhammaṃ pūjemi. Imāya dhammānu dhammapaṭipattiyā saṅghaṃ pūjemi. Adda imāya paṭipattiyā jāti jarā byādhi maraṇamā parimuñcissāmi. Idaṃ me puññaṃ āsavakkhayāvahaṃ hotu. Idaṃ me puññaṃ nibbānassa paccayo hotu. Idaṃ me puññaṃ bhāgaṃ sabbe sattānaṃ samaṃ labhantu. आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुक्खट्ठ देवता, भुम्मट्ठ देवता, आकाशट्ठ देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्यलोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भवनका प्राणीहरू सबैलाई नै पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिइबक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिइबक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिइबक्सनुहोस्। साधु साधु